नै यो हाम्रो जिल्लामा भएको कारणले म पनि हाम्रो रेभोल्युसनबाट आएको सरकार भएको कारणले।
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ यहाँ बन्द गरेर बसिरहेको टोलीलाई हटाउनको लागि नेपाल प्रहरीको टोली जाँदैछ। बाटो खोलाउनको लागि होला सायद। इन्सपेक्टरको कमान्डमा टोली आइरहेछ। दिदी अलिकति आन्दोलनकर्मीहरू सबै उठेर गइसकेको देखिन्छ। हुनुहुन्न त्यहाँनिर पालको मुनि निकैजना हुनुहुन्थ्यो त्यो पालको मुनि। यति बेला पालको मुनि हुनुहुन्न उहाँहरू। यो पालको मुनि बसिराख्नु भएको थियो उहाँहरू, यति बेला हुनुहुन्न कोही पनि। यहाँ बाटो बन्द छ, यति बेला बाटो पनि खुल्छ होला सायद।
साइडमा गरिदिनुहोस् ल, तपाईँहरूको मोबाइल अहिले फुट्ला।
हामी तपाईँहरूसँगै बसेर उहाँहरूसँग वार्ता गरौँला होइन।
यति बेला झडपको स्थिति सिर्जना भएको छ साथीहरू। झडपको स्थिति छ दर्शक महानुभावहरू, एकदमै यति बेला।
यति बेला भने यहाँ देशी लाइनमा व्यापारीहरू आन्दोलनमा बस्नु भएको छ, त्यो चाहिँ उहाँहरूले पुरै हटाइसक्नु भएको छ र व्यापारीहरू एकदमै आकर्षित हुनुहुन्छ। दर्शक महानुभावहरू, एकदमै आकर्षित हुनुहुन्छ व्यापारीहरू।
मैले उहाँहरूलाई भन्नु न, म भन्छु तपाईँहरू हातमा, म भन्छु, म भने
तनाव स्थितिमा छ दर्शक महानुभावहरू। यति बेला देशी लाइनका व्यापारीहरू चाहिँ यो दोहोरो बाटो हुनुपर्छ, टु वे हुनुपर्छ भनेर उहाँहरू आन्दोलनमा उत्रिनु भएको थियो। यति बेला उहाँहरूले लगाउनु भएको बाँसलाई निकालिदिइसकेको छ।
यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई मेरो के हो भने सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, म नवीन राई, सुनसरी जिल्ला जेनजीको संयोजक। हामीले के हो भने तपाईँहरूकै एड्रेस समस्याको समाधानको लागि म आएर जाँदै गर्दा, यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, जाँदै गर्दा होइन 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 होइन, तपाईँलाई गलत भयो, मलाई भन्नु त दिनु न।
वडध्यक्ष ल्याएर आउनु पर्छ त, वडध्यक्ष कार्यवाहक मेयर ल्याएर आउनु पर्छ त। किन सँगसँगै प्रहरी आयो?
भानुचोकमा पुग्दै गर्दा
यसलाई म घुसपैठ भन्छु, म सञ्चारकर्मी हो, म यसलाई घुसपैठको रूपमा लिन्छु।
होइन, तपाईँहरूले लिने कुरा तपाईँहरूको कुरा हो, होइन, म तपाईँहरूको पक्षमै हो।
तपाईँले सँगसँगै आएको हो कि होइन?
तपाईँहरूको मसँग आयो भन्दैमा मैले त उहाँहरूलाई अनुरोध गर्ने हो नि त।
तपाईँले समाधान गर्नु वडध्यक्षमा जानुपर्छ नि त।
तपाईँहरू
तपाईँ वडध्यक्षमा जानुपर्छ नि त।
यहाँ सुन्नुहोस् न,
कार्यवाहक मेयरसँग
मैले के भनिरहेको छु भने नि हजुर, प्लिज मेरो कुरा सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ नि तपाईँहरूले?
सानो कुरोमा
तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ? के हो भने नि, मैले के भने तपाईँहरूको कुरा एड्रेस गरेर म भानुचोकमा जाँदै गर्दा उहाँहरू पुरै ड्रेसमा हुनुहुन्थ्यो। मैले के भने इन्सपेक्टर साहबलाई, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्, उहाँहरूलाई पनि म अनुरोध गर्छु, म अनुरोध गर्छु, म तपाईँहरूकै मान्छे।
दर्शक महानुभावहरू, देशी लाइनका व्यापारीहरू आन्दोलनमा उत्रिनु भएको थियो र बन्द गर्नुभएको थियो। यति बेला भने बन्दलाई चाहिँ प्रहरीले यति बेला खोलिसकेको छ र व्यापारीहरू यति बेला आन्दोलन नै हल्ला गरिराख्नु भएको छ, उहाँहरू नाराबाजी गरिराख्नु भएको छ।
यी व्यापारी व्यवसायहरूलाई
हामी त अझै छोडिदिनु। उहाँहरूले गलत गरेको होइन, गलत गरे यो चाहिँ इन्सपेक्टर मैले भने हो, मैले अघि पनि के भने तपाईँहरूलाई व्यापार चलायमान होस् भन्ने हो।
कार्यवाहक मेयर कहाँ गयो?
आगोमा घिउ छर्ने काम होइन यो।
हामी आन्दोलन लट्ठी डन्डाले लिएर गरेको छौँ, तपाईँहरू आउनुभएको।
हामी त हट्दिनौँ है यहाँबाट, जे भए पनि।
अब कुरा बजार बन्द हुन्छ, अब कुरा बजार बन्द हुन्छ।
काठमाडौँको माइती घर जस्तो यो देशी लाइन पनि हुन्छ।
हाम्रो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू किन आउनुभएको? किन आउनुभएको तपाईँहरू? लट्ठी लट्ठी बोकेर आउनुभएको?
हामी कमाउनु बसेको यहाँ, हामी गुन्डा त होइन त,
हामी गुन्डा होइन, हामी व्यापारी हामी व्यापारी भएर बसेको छौँ। अरू हेर्नु त कसैको अनुहार छ यहाँ? सब व्यापारी हो।
केही दुःख दिएको छैन, केही गरेको छैन।
झोले होइन क्या, कुनै पार्टीको झोले होइन, हामी व्यवसाय हो।
चुनाव आउँदैछ कि एउटालाई पनि हेर्दिनँ हामीहरू, चुनाव आउँदैछ कि त्यो पनि हेरौँ अब।
दर्शक महानुभावहरू, यति बेला भने स्थिति सामान्य बन्दै गएको छ। यहाँनिर पुलिसको टोली पनि छ, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली र सशस्त्र प्रहरीको टोली छ। अगाडि भने व्यापारीहरू आफ्नो कुराहरू राखिराख्नु भएको छ। दर्शक महानुभावहरू, त धरान 2को देशी लाइन हो यो। सबै व्यापारीहरू चाहिँ यो बाटो चाहिँ दुईतर्फी हुनुपर्छ भनेर उहाँहरू आन्दोलनमा उत्रिनु भएको थियो। यो दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु।
कोसी आन्दोलनमा मैले लाइभ गरेको छु, म स्पोर्टमा छु।
अन्त म उहाँहरूलाई रोकेर म आएँ, बरु हामीले उयो गरेर हटाइदिनु
नगर्नु होला तपाईँहरू, संयमता अपनाउनु होला। होला तपाईँहरू जागिर खानुहुन्छ।
उहाँहरूसँग आयो भने मैले लिएर आएँ।
अनि यहाँ व्यापारीहरूले तपाईँप्रति आक्रोश पनि पुगिरहेछ व्यापारीहरूले पनि।
यो कस्तो भयो भने नि, हो, गलत फ्यामी भयो। मैले बिहानै यो हाम्रो जिल्लामा भएको कारणले, म पनि हाम्रो रेभोल्युसनबाट आएको सरकार भएको कारणले, त्यो हामीले आन्दोलन गरेको कारणले सुव्यवस्था शान्ति हुनु त हाम्रो पनि त हो नि त होइन जिम्मेवारी। त्यो कारणले उहाँहरूको हाम्रै दाजुभाइहरू आन्दोलनमा बस्नुभयो भनेर बिहान मैले उहाँहरूको कुरा सुनेर म भर्खरै निस्किँदै थिएँ। भानुचोकमा पुग्दा चाहिँ उहाँहरू अब वर्दीमा आउनु भइसके पछाडि बल प्रयोग नहोस् भनेर म उहाँहरूभन्दा अगाडि आएर म सुरुमा चाहिँ हाम्रो इन्सपेक्टर साहब म उहाँहरू बसेर समन्वय गर्ने भन्ने थियो, तर अचानक यो बिचमा भएको घटनाले चाहिँ अत्यन्तै दुःखदपूर्ण घटना भयो भन्ने कुरा भयो है।
अब एउटा कुरा मलाई यो भन्नु, अचानक भन्दा पनि उहाँहरूले आफै आउनुभएको कि होइन, अचानक उहाँहरूले गर्नुभएको हो नि त।
त्यो कारण त्यो त माथिको निर्देशन भयो नि हजुर, माथिको निर्देशन भयो।
हामीले त केही गर्नु माथिको निर्देशन चाहिँ किन भयो? चारचोटि माथिको निर्देशन भनेर हुँदैन नि त। हामी भनेको व्यापारी मान्छे हो, व्यापारी मान्छे हो, व्यापारी।
म कार्यकारी प्रमुख होइन, एक त मैले त शान्ति होस् भन्ने चाहेको हो।
कसरी भयो त यो?
पत्रकार महोदयहरूले बुझिदिनु पर्यो, तपाईँहरू कस्तो पत्रकारिता गर्नुहुन्छ?
अनि हाम्रो जेनजीको आन्दोलनबाट बनेको सरकार पनि भने फेरि माथि
यहाँ प्रहरीको गाडीलाई छेक्ने कोसिस भइरहेछ। दर्शक महानुभावहरू,
किन आउनुभयो? हामी कुनै लट्ठी डन्डा लिएर उत्रेको होइन।
महानुभावहरू, यति बेला भने चाहिँ प्रहरीको गाडीलाई पनि यहाँबाट छिर्न दिएको छैन यहाँका स्थानीय व्यापारीहरूले।
मेन भनेको त यहाँ सुरुमा अध्यक्ष आएर कुरा गर्नुपर्ने हो नि त। यहाँ बिहानदेखि कोही स्थानीय होइन, यहाँको हेर्नु मात्र र बोलाउँदा पनि आउँदैन।
कति आदमी एउटा हुन्छ नि सीमा।
अब गर्दैछ, त्यसको गल्ती हो।
प्रशासनले दियो भने प्रशासनले त्यसरी गर्न मिल्छ? तपाईँहरूले
बाँस चाहिँ नराख्नुहोस् तपाईँहरू, अरू बस्नुहोस्, तपाईँहरू मजाले बस्नुहोस्, केही छैन। बाँस राख्न पाइएन।
बाँस त तपाईँले प्रेमले भन्दा पनि हामी हटाइदिन्थ्यौँ नि सर।
हामीले अघि आएर नमस्कार गरेर प्रेमले भनेको थियौँ हजुर।
कहाँ भन्नुभएको छ?
ए यहाँ अघि आएर हामीलाई प्रेमले भनेको बाँस हटाइदिनुहोस्, तपाईँहरू बस्नुहोस् भनेर हामीले अघि पनि भनेको, किनकि यो राजमार्ग हो, अघि आएपछि बाँस राख्न पाइएन।
होइन, अघि आएको छ, अघि आउनु भएको छैन।
को आउनुभएको? जनप्रतिनिधिको कुरा हुँदैछ, जनप्रतिनिधिको कुरा हुँदैछ, उहाँले बोलाएको होइन।
तपाईँहरूले
आन्दोलन हामी शान्तिपूर्ण बसेको छु, हामी शान्तिपूर्ण बसेर गर्दैछु, हामी शान्तिपूर्ण गरेर बस्दैछु, हामी हल्ला गरेको होइन, आन्दोलन लट्ठीबाजी गरेको होइन।
छैन। बाँसहरू राख्न पाइएन, हामीलाई केही छैन, बाँस राख्न चाहिँ पाइएन।
तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्, हामी के गर्दैनौँ, तपाईँहरू जानुहोस्,
तपाईँहरूले जान्नुहुन्छ, हामीले कुनै योगदान छैन।
बाँस नराखिदिनुहोस्।
हजुरहरूलाई नमस्कार गर्छु, हजुरहरूले आरामसँगले जाँदा हुन्छ, केही छैन। हामी शान्तिपूर्ण छु, हामी शान्तिपूर्ण
तपाईँहरू जानुहोस्।
बास नराख्ने ल भइहाल्यो।
ए हाम्रो भाइ पनि आयो त, आयो त भनिरहेको।
तपाईँले
बिचरा उता उहाँ।
मान्न
वडाध्यक्षकोमा जानुहोस्, कार्यवाहक मेयरकोमा जानुहोस्, सिम्पल हो क्या यो, सिम्पल हो क्या, समाधान हुन्छ क्या।
म जानेवाला छु, म एकदम उहाँहरूसँग झगडा नहोस् भन्नुको लागि हो नि, होइन र?
हाम्रो पनि त्यही चाहना हो नि। तपाईँहरूले मिडियालाई भन्नुभयो, तपाईँले मिडियालाई अतिरञ्जित गर्यो भन्दै हुनुहुन्थ्यो, तपाईँ बनाउनु भएको, तपाईँले अतिरञ्जित बनाउनु भएको तपाईँहरूले।
तपाईँले मैले प्रहरी लिएर आयो भनेर जसरी अतिरञ्जित गर्नुभयो, खेदजनक छ, खेदजनक। कसैले तपाईँले गरिराख्नु भएको छ नि त्यो त।
मैले तपाईँलाई प्रश्न,
म पनि जर्नलिस्ट, म पनि पत्रकारिताको विद्यार्थी हो सर, मलाई पनि के थाहा छ पत्रकारिता भनेको के हो, प्रश्न भनेको के हो, जवाफ के हुन्छ भन्ने कुरा जिम्मेवारी मलाई पनि थाहा होला नि त।
अनि
प्रश्न पत्रकारिताको मलाई थ्योरी, सामान्य थ्योरी जानकारी नहुने हुन्छ, प्रशासन कसरी चल्छ भन्ने कुरा मलाई जानकारी नहुने हुन्छ।
त्यो त मैले तपाईँलाई हाम्रो जेनजी आन्दोलनबाट बनेको सरकार भन्ने बित्तिकै त पावर त केही न केही जस्तो दिन्छ नि त्यहाँ।
गलत। अब फेरि।
तपाईँको साक्ष्यमा।
दर्शक महानुभावहरू, यति बेला भने व्यापारी र प्रहरी बीच केही छलफलहरू भइरहेको छ। जति बेला चाहिँ यहाँ देख्दै हुनुहुन्छ जेनजीको प्रतिनिधि भनेर नवीन राई हुनुहुन्छ, सुनसरी जिल्लाको संयोजक हुनुहुन्छ उहाँ जेनजी आन्दोलनको। र यसरी चाहिँ यति आन्दोलन भइरहेको छ। यो आन्दोलन यति बेला भने चाहिँ त्यहाँ बाँस लगाएर बन्द गरिएको पारलाई चाहिँ प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीले हटाइदिइसकेको छ। दर्शक महानुभावहरू, बाँकी दृश्यमा फेरि अर्को अपडेटमा उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।